रविन्द्र सर, अहिले जेनजी आन्दोलनपछि अलिकति एउटा शान्त वातावरण भएको छ, के छ हल्दिबारी गाउँपालिकाको अवस्था चाहिँ?
पहिलो कुरो त अब केही दिन अगाडि मात्रै देशव्यापी रूपमा एउटा जेनजी समूहको जुन आन्दोलन भयो, एकदमै अहिलेको परिस्थितिमा जुन खालको जेनजी समूहबाट चाहिँ आमूल परिवर्तनको लागि जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनको क्रममा सबैभन्दा पहिला त हामी कुरा गर्नुभन्दा पहिला त्यो आन्दोलनको क्रममा जो जो चाहिँ घटनाको रूपमा जुन खालको एउटा विकसित भएर चाहिँ दुर्घटना भयो, जो जसको ज्यान गयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अत्यन्तै चाहिँ भनौँ न यो 2 दिन 3 दिनको बिचमा भयङ्कर ठुलो एउटा चाहिँ जेनजी समूहको आन्दोलन भयो। त्यो आन्दोलनको क्रममा देशव्यापी रूपमा धेरै लगभग करिब करिब 74 जना जस्तोको चाहिँ ज्यान गएको छ। त्यसको साथसाथै भौतिक संरचनाहरू, राज्यको संरचनाहरू, व्यक्तिगत संरचनाहरू धेरै तोडफोड र नष्ट भएको छ। यसले राज्यलाई ठुलो क्षति भएको छ। तर त्यसको साथसाथै पनि एउटा यङ जेनेरेसनका जेनजी समूहका चाहिँ भाइ बहिनीहरूले अगुवाई गरेर जुन खालको एउटा देशमा आमूल परिवर्तनको लागि चाहिँ राज्य सत्ता विरुद्धको उमा चाहिँ उभिएर जुन गरेका थियो, त्यो क्रम अहिले लगभग लगभग अहिले शान्त शान्त भइरहेको अवस्था छ। हामीले आशा गरौँ आगामी दिनमा पनि परिवर्तनका कुराहरू, राजनीतिका कुराहरू हुँदै गर्छन्, तर देश बचाउने कुरामा सबै एकजुट हुनुपर्दछ। र त्यही क्रममा चाहिँ सबैतिर चाहिँ जुन खालको अवस्थाहरू भइरहेको थियो र तर त्यहाँ हल्दीबारीको सन्दर्भमा चाहिँ तपाईँको त्यहाँका आम नागरिकको चाहिँ एउटा सुरक्षाको कारणले भनौँ, अरूभन्दा नि नागरिकले चाहे जे पनि गर्न सक्थ्यो, तर नागरिकको सुरक्षाको कारणले गर्दा चाहिँ हल्दीबारीमा चाहिँ त्यस्तो भौतिक संरचनाहरू हुन पाएन, क्षति हुन पाएन। त्यो क्षति हुन नपाएको कारणले गर्दाखेरि हामी हाम्रो काम स्मुथली अगाडि बढाइरहेका छौँ हल्दीबारी गाउँपालिकामा।
त्यो तपाईँहरूले कसरी सम्भव गर्नुभयो?
अब मैले अघि पनि भने, मैले सम्भव गर्ने नगर्ने भन्दा पनि त्यहाँका आम नागरिकहरू सचेत भए, त्यहाँका आम जेनजी समूहका जो आन्दोलनकर्मी चाहिँ साथीहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्ना कुराहरू राखे, विरोधको चाहिँ विभिन्न कार्यक्रमहरू बनाए, तर भौतिक संरचनाहरू चाहिँ तोडफोड गर्नु हुँदैन है, यो हाम्रो सम्पत्ति है भन्ने कुरामा उहाँहरू सचेत भए। त्यसको साथसाथै हामी आफै पनि आम नागरिकहरूसँग चाहिँ किप एन्ड टचमा रहेका थियौँ। हामीले स्वाभाविक रूपमा चाहिँ कार्य सञ्चालनहरू गर्दै गर्दा एउटा जनप्रतिनिधिको हिसाबले कहीँ कतै कमी कमजोरीहरू भएको छ भने त्यस्ता कुराहरूलाई हामीले सुधार्ने कुरामा हामी सुधार गर्छौँ, तर यो भौतिक संरचनाहरू तोडफोड गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले पनि आम नागरिकको बिचमा चाहिँ जुन आन्दोलनकै क्रममा पनि राखिराख्यौँ, त्यसले गर्दा पनि अलिकति सहजता भएको जस्तो हामीलाई लाग्छ।
हुन त तपाईँहरूकै नेता सबिना बजगाई जो प्रदेशसभा सदस्य हुनुहुन्छ, उहाँको घरमा पनि आगजनी गरियो, तर तपाईँहरू नै एउटा आन्दोलनकारीको रूपमा पनि त तपाईँहरूको पार्टीलाई पनि लिने गरेको छ। हुन त यहाँ अहिले अध्यक्ष हुनुहुन्छ गाउँपालिकाको, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, यसो स्वाभाविक रूपमा यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कुरा मात्रै होइन, कैयौँ एमालेका, कैयौँ माओवादीका, कैयौँ काङ्ग्रेसका, कैयौँ रासपाका जेनजी समूहका चाहिँ घरमा बाबुआमाले थाहा नपाई नपाई पनि धेरै जेनजी समूहका चाहिँ भाइ बहिनीहरू चाहिँ आन्दोलनमा निक्लिनु भएको थियो। त्यो क्रममा स्वाभाविक रूपमा राप्रपाका पनि केही निक्लेका थिए होला, तर यो अब जो जसले जे जे भने पनि अब राप्रपाले नै आन्दोलन गरेको भए अहिले मलाई लाग्छ सुशीला कार्की प्रधानमन्त्री हुँदैन थियो होला, अहिले राष्ट्रपतिको ठाउँमा रामचन्द्र पौडेल हुँदैन थियो होला, किनभने हाम्रो त विचारै फरक विचार छ नि त। त्यसले गर्दाखेरि हामी त्यो कुरामा प्रत्यक्ष रूपमा संलग्न त हामी छैनौँ, तर के कुरा हो भन्दाखेरि केही न केही कुराहरू यो राज्यमा भएका विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार यी कुराहरू रोक्नुपर्छ। यो रोक्ने कुरामा चाहिँ तपाईँको जेनजी समूह मात्रै होइन, अरू कोही आएर पनि त्यो कुराको आवाज उठाउँछ भने हामीले त्यसलाई नैतिक समर्थन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पहिलादेखि नै थियो। तर जुन खालको तोडफोड, विध्वंस, जुन जुन आगजनीका कुराहरू छन्, यस्ता कुरामा हामी संलग्नता राख्दैनौँ पनि, छैन पनि। र यो तपाईँहरूले आफै पनि यो झापाको सन्दर्भमा हेर्नुहुन्छ भने राप्रपाले गरेको थियो भने हाम्रा कोशी प्रदेशका अध्यक्ष दमक नगरपालिकाका मेयरको घरमा किन आगो लाउनु पर्थ्यो होला? त्यसो हो भने भद्रपुर नगरपालिकाका हाम्रा महिला नेत्री उपमेयर राधा कार्कीकोमा किन लाउनु पर्थ्यो होला?
हो,
त्यस्तो हो भने प्रदेश सदस्य सबिना बजगाईकोमा किन लाउनु पर्थ्यो होला? त्यसले गर्दाखेरि यो विषय राप्रपाको मात्रै होइन, यो विषय एउटा पार्टीको मात्रै होइन, समग्र जेनजी समूहका उमेरका विषयहरू थियो र राज्यको विषयसँग सम्बन्धित थियो, भ्रष्टाचारसँग सम्बन्धित थियो। यी सबै कुराहरू कुनै एउटा पार्टीको मात्रै थिएन, समग्र नेपालीको थियो, समग्र जेनजीहरूको थियो। त्यसले गर्दाखेरि जसले हामीलाई भन्छन् त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, त्यसलाई हामीले केही भन्ने कुरा छैन।
हुन त आन्दोलन भनेको हरेक समयलाई चाहिँ अब के गर्दा सेन्टिमेन्ट क्याच हुन्छ त्यो अनुसार गइरहँदा चाहिँ अहिले भ्रष्टाचार र युवा विद्यार्थीहरूको कुरो ल्याइयो। यो मानेमा पनि अहिलेको आन्दोलन पृथक रहेर चाहिँ एकदमै ठुलो छोटो समयमा ठुलो परिवर्तन भयो, तर राज्यलाई पनि त ठुलो घाटा त भयो नि, जस्तो ऐतिहासिक दस्तावेजहरू, सिंहदरबार होइन, अब सर्वोच्च अदालत, धेरै पालिका भवनहरू, महत्त्वपूर्ण कागजातहरू, सुरक्षाकर्मीका चौकीहरू जलाइए। के छ अब यसलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ? यहाँ पनि त एउटा जनप्रतिनिधि हुनुहुन्छ नि।
होइन, यो मैले अघि पनि भने, कुनै पनि आन्दोलन होस्, कुनै पनि राज्य सत्ता परिवर्तनका कुरा हुन्, चाहे राजनीतिक चाहिँ आन्दोलनका कुरा हुन्, तर हामीले हाम्रा विचारहरू प्रजातान्त्रिक एउटा अभ्यासबाट चाहिँ अभिव्यक्त गर्न पाइन्छ। तर यसको मतलब यो होइन कि कुनै राज्यका कुनै पनि चाहिँ भौतिक संरचनाहरू अथवा ऐतिहासिक धरोहरहरू त्यो लडाउनै पर्छ, जलाउनै पर्छ भन्ने कुरा यो सरासर गलत कुरा हुन्। यो परिस्थिति बस अब यो जुन घटना नहुनु त्यो घटी गइगएको छ है, नहुने के अरे जुन खालको एउटा क्षतिहरू भएको छ यो अत्यन्तै धेरै, मलाई लाग्छ नेपालको इतिहासमै यति ठुलो क्षति कहिले पनि भएको थिएन। मलाई लाग्छ पञ्चायतकालको आन्दोलनमा पनि भएको थिएन, त्यसदेखि पछाडि 62-63को आन्दोलन पनि भएको थिएन, चाहे जुनसुकै क्षेत्रको जुनसुकै समुदायको आन्दोलन यतिको ठुलो क्षति भएको थिएन। यति चाँडै 2 दिनमै यत्रो चाहिँ जनको पनि नोक्सान भएको छ, धनको पनि नोक्सान भएको छ, राष्ट्रलाई अरबौँ क्षति भएको छ। त्यसले गर्दाखेरि यस्तो खालको क्षति हुने खालको आन्दोलन कहिले पनि नआओस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र हामी कसैले पनि गर्नु हुँदैन। र जहाँसम्म रह्यो अब यसलाई समग्र रूपमा चाहिँ जुन हिसाबले जुन उद्देश्यले जेनजीले आन्दोलन गरेको थियो त्यो आन्दोलन अनुसारको चाहिँ अब एउटा स्वरूप आउनुपर्छ, म आउनुपर्छ भन्छु। होइन, त्यो स्वरूप नआउने हो भने यो व्यर्थको लडाइँ र व्यर्थको यो क्षति गरेर यो चाहिँ फेरि कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि जेनजीले जुन डिमान्ड गरेको थियो, जुन माग गरेको थियो, त्यो माग अनुसारको चाहिँ राज्यले सम्बोधन पनि गर्नुपर्छ। किन सम्बोधन गरेन भने एउटा न एउटा यो राज्यसँग, यो शासकसँग, यो जुन खालको एउटा प्रविधि छ त्योसँग चाहिँ अहिले असन्तुष्ट रहेछन् भन्ने कुराहरू त अहिले देखा परेका छन्। त्यसले गर्दाखेरि चाहे जुनसुकै पार्टीकोले प्रतिनिधित्व गरेको होस् अथवा जोसुकैले प्रतिनिधित्व गरेको होस्, यो मेन समस्या के हो, यो भ्रष्टाचारलाई नियन्त्रण कसरी गर्न सकिन्छ र जनताका हरेक कुरालाई कसरी चाहिँ समस्यालाई सम्बोधन गर्न सकिन्छ, यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ। अहिलेको परिस्थिति भर्खर तपाईँसँग कुरा गर्दै गरेको अवस्थाहरू हेरिन्जेलसम्ममा हो भने त अहिलेको अवस्थामा एउटा प्रधानमन्त्री मात्रै फेरिए जस्तो देखिएको छ, तर आमूल सबै कुराहरूलाई संशोधन गर्ने, त्यसलाई केही न केही करेक्सन गर्ने कुराहरू देखिएको छैन। तर यही तपाईँको चाहिँ एफएमको माध्यमबाट पनि म मेरो आफ्नो व्यक्तिगत रूपमा के कुरा राख्न चाहन्छु भने जेनजीले उठाएका कुराहरूलाई अविलम्ब सम्बोधन गर्नुपर्छ। किनभने यत्रो ठुलो नोक्सान भएको छ, यत्रो ठुलो क्षति भएको छ र आम नागरिकले एउटा आफ्नो विचार अभिव्यक्ति गरिरहेछ, यो अहिलेका शासकहरूसँग सन्तुष्टि छैन है भन्ने कुरा छर्लङ्ग देखिएको छ। देखिएको कारणले गर्दाखेरि त्यसलाई केही न केही रूपमा चाहिँ के कारणले सन्तुष्टि छैन, भ्रष्टाचार बढेर गएको कारणले हो कि जनताले सुविधा नपाएको कारणले हो कि देशमा सुशासन र समृद्धिका कुराहरू हामीले कायम गर्न नसकेको हो कि, यो शासकले बुझ्नुपर्दछ। त्यसले गर्दाखेरि यी कुराहरूलाई बुझेर क्रमशः अगाडि लगेर जे जे क्षति भएका छन् त्यसलाई पुनर्संरचना बनाउनेदेखि लिएर फेरि पुनर्जागरण गर्नेदेखि लिएर राज्यमा भएका चाहिँ जति पनि आर्थिक रूपमा चाहिँ वेस्टेड भइरहेका चाहिँ के भन्छ लिकेज भइरहेका कुरा छ, त्यस्ता कुरालाई रोक्नु पर्यो, भ्रष्टाचारलाई कम गराउनु पर्यो, फजुल खर्चहरूलाई कटौती गर्नु पर्यो। यी कुराहरूलाई सँगसँगै लिएर गइयो भने मलाई लाग्छ क्रमशः अब यो फुलफिल हुँदै जस्तो मलाई लाग्छ।